आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै कार्यक्रम र घटनाहरू घट्ने गर्दछन्। हाम्रो समाजमा थुप्रै कार्यक्रम सम्पन्न हुने र घटनाहरू घट्ने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने हामीले हाम्रो सरोकारको विषय बनाएका छौँ निर्वाचनलाई। निर्वाचन प्रजातन्त्रको सबैभन्दा पनि सुन्दर पक्ष हो र महत्त्वपूर्ण कडी पनि हो। अहिले नेपाली काङ्ग्रेसको निर्वाचन हुन लागिरहेको छ। यसै क्रममा अहिले बेलका नगरपालिका, बेलका नगर समिति नेपाली काङ्ग्रेसका सभापतिका प्रत्याशी अर्थात् उम्मेदवार मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ अशाेक कार्की। उहाँसँगको कुराकानीलाई म जोड्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नमस्कार कृति टेलिभिजन।
हस्, धन्यवाद छ यहाँलाई पनि।
हजुर, यहाँ नेपाली काङ्ग्रेसमा धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ अथवा योगदान दिइराख्नु भएको छ। अहिले पछिल्लो चरणमा आएर बेलका नगरपालिका अथवा बेलका नगर समितिको सभापतिको उम्मेदवारी दिनुभएको छ। केन्द्रीय स्तरमा काम गरिसकेको व्यक्ति तपाईँ अहिले नगर स्तरमा सभापतिको उम्मेदवारी चाहिँ किन दिनु पर्यो?
मोहन सर, तपाईँले तपाईँको टेलिभिजन मार्फत मलाई मेरा श्रोता र मेरा आदरणीय दाजुभाइसँग प्रत्यक्ष मेरा कुराहरू राख्न दिनुभएकोमा म आभार व्यक्त गर्न चाहेँ। वास्तवमा नेपाली कांग्रेस एउटा अत्यन्त पुरानो पार्टी र नेपालमा रहेका ठुल्ठुला त्यो खालको योगदान गरेर आएको पार्टी, पञ्चायत राणा पञ्चायत र राजासम्मलाई समयमा घुँडा टेकाउने पार्टीको कार्यकर्ता म र मैले विगत 3 दशकभन्दा सक्रिय राजनीति गर्दै आएछु। मेरो राजनीतिक सुरुवात चाहिँ 2042 साल भोजपुरबाट सुरु भएको र मैले विद्यार्थी राजनीति काठमाडौँ आर कलेजबाट पनि गरेँ। त्यसपछि 46 पश्चात म चाहिँ बेलका नगरपालिका त्यतिखेर हामी गाविस थियौँ, उदयपुर जिल्लाको तपेश्वरी भन्ने गाविसमा बसेर मैले राजनीति सुरु गरेँ र 8औँ महाधिवेशनबाटै म सक्रिय काङ्ग्रेसमा क्षेत्रीय कार्यसमितिमा बसेर काम गरेँ र 9औँ महाधिवेशनबाट म निरन्तर महाधिवेशन महासमिति र दुईपटक म विभागीय सदस्य पनि रहेर काम गरिरहेको छु। र अहिलेको यो 14औँ महाधिवेशनमा मैले चाहिँ बेलका नगर नेपाली कांग्रेस बेलका नगर समितिको सभापतिमा उठ्दै गर्दा तपाईँले गरेको प्रश्न जस्तै मलाई साथीहरूले, धेरै युवा साथीहरूले भन्नुहुन्छ, तपाईँ माथि जाने मान्छे हाम्रो ब्लक हाम्रो चाहिँ ढोका किन ठोक्नुहुन्छ, हामी युवाहरूलाई प्रोटेक्ट गर्नुपर्ने, हामी युवाहरूलाई जिम्मेवारी दिने ठाउँ तपाईँ किन आउनु भएको छ भन्ने स्वाभाविक त्यहाँ पनि उठेको छ। मलाई लाग्यो नेपाली कङ्ग्रेसले वास्तवमा अब जराबाट सुरु गर्नुपर्छ। हिजो महामना बीपी कोइरालाले सोचेको पार्टी, मार्गदर्शन गरेको पार्टी आज यो लगभग लगभग झन्डै झन्डै 6 दशक यता आउँदै गर्दा हामी फेरि कतै कतै भुलेका हौँ कि बीपी मार्ग चाहिँ हामीलाई ओझेल पर्न लागेको हो कि त्यो बाटोमा परेका समस्याहरू बारेमा हामीले वास्तवमा चिर्नै पर्छ। र हामी जस्तो बुझेका केही साथीहरूले अब तलैबाट, नगर होइन वार्डैबाट हामी त्यो जिम्मेवार क्षेत्र आउनुपर्छ, अनि मात्रै काङ्ग्रेसले जरा हाल्छ।
हिजोको दिनमा तपाईँ बेलका नगरपालिकाको मेयरको प्रत्याशी पनि होइन, असफल हुनुभयो, तर पनि निरन्तर लागिराख्नु भएको छ। अब बेलका नगरपालिका नगर समितिको सभापति भइसके पछाडि फेरि पनि मेयरमा उठ्ने योजना हो कि?
स्वाभाविक हो, राजनीतिक प्राणीले असफलतालाई कहिले महसुस गर्दैन। हिजो मेरो असफलता त्यो सफलता हो, म काहीँ कमजोरी रहेछु भन्ने हिसाबले मेरो कमजोरीलाई मैले चाहिँ नि सच्याउने हो। त्यो सच्याउनलाई पनि मैले एकचोटि मेयर जित्नुपर्छ। र मेरो लागि तपाईँलाई भनिदिउँ, आज म नेपाली कांग्रेस बेलुका मेयर हार्दै गर्दा 227 मतले मात्र म हारेँ र मसँग आएको जुन 5-6 हजार 5,000 मत जुन थियो, 5,500 मत, त्यो मतले के पायो आज भन्नुहुन्छ भने अशाेक कार्कीलाई भोट हालेको या नेपाली कङ्ग्रेसलाई भोट हालेको कारण उहाँहरूको घरमा रात छेउछाउमा खोला कुदेको छ, जाली पाउनु भएको छैन, कतिका घर हावाले उडाएका छन्, छाना उडाएका छन्, उहाँले करोडपत्र पाउनु भएको छैन, कतिको तपाईँलाई चाहिँ नि बाटो हिलाम्मे छ, त्यहाँ चाहिँ ग्राभेल हाल्न पाउनु भएको छैन र क्षेत्र छुट्याइएको छ। अहिले पनि ज्वलन्त उदाहरण छ बेलुकाको 1 र 2 नम्बर जुन वार्ड छ त्यो अशाेक कार्कीको क्षेत्र पुरानो तपेश्वरी भएको, त्यहाँ अत्यन्तै बहुमत आएको थियो, जस मतले 7वटा वार्डलाई झन्डै कभर गर्यो, झन्डै झन्डै कभर गर्यो। भनेपछि त्यो वार्डका बासिन्दाहरूले अहिले पनि अन्य पार्टीका साथीहरूले समेत भन्नु गर्वसाथ भन्नुहुन्छ हामीले गल्ती गरेछौँ, यो क्षेत्र त बन्ने रहेछ नि। त्यसले गर्दा म त्यो साथीहरूले जुन दुःख पाउनु भएको छ, जुन पीडा छ, मलाई म हाँसेर खुसीका साथ मैले हाम्रो मेयर साहबलाई बधाई दिने, पहिलो बधाई दिने मान्छे म हुँ। तपाईँका दोस्रो गुणका आधारमा मेरो सहयोग रहनेछ। भन्नुहोस्, कार्यकालको सफलताको शुभकामना दिने मान्छे म खुसी साथ दिने थिएँ। तर जुन कार्यकर्तामा भएको दुःख, आँखाभरि आँसु, त्यो कुराले अहिले पनि उहाँहरू पीडित हुनुहुन्छ र त्यो कुरालाई मैले सम्मान गर्नलाई पनि एकचोटि त्यो मलम लाउनलाई पनि मैले बेलुका नगरपालिकाको मेयरमा मेरो अहिलेसम्म जुन 24 घन्टा लागिरहेको छु, खटिरहेको छु, उहाँहरूको दुःख सुखमा साथ दिइरहेको छु, हरेक कार्यक्रममा मैले थाहा पाएसम्म पुग्ने गरिरहेको छु। यसले पनि उहाँहरूलाई थाहा छ कि अशाेक कार्कीले हामीलाई साथ दिन्छ र हामीले अझै बढेर साथ दिनुपर्छ भन्ने बेलुका जनताले, बेलुकावासीले सोच्नु भएको छ।
अहिलेको मेयर दुर्गा कुमार थापा तपाईँको हिजोको प्रत्याशी, अहिले उहाँसँगको सम्बन्ध र सहकार्य कस्तो छ?
मेरो अन्य मित्र पनि हो उहाँ, उहाँ राजनीतिक प्राणी नै हो। लामो समय हाम्रो चिनजान एकै ठाउँमा हुर्केका बसेका मान्छे हामी, चप्पल लाएर हाफप्यान्ट लाएर हामी चाहिँ हिँड्दै गरेको पनि साथी हामी। त्यो हिसाबले उहाँसँग मेरो सम्बन्ध राम्रै छ। तर प्रतिपक्षको नाताले कहिलेकाहीँ यहाँ सुन्नुभएको छ, बेलुकामा जाम भएको छ, ढुङ्गामुढा भएको छ, फायर गोली चलेको छ। त उहाँले गरेको मैले उही भने गुण र दोषको आधारमा हामीले सहयोग गर्नुपर्छ सरकार। हामी प्रतिपक्ष रहँदै गर्दा त्यहाँ केही कुराहरू कमी कमजोरी भए, त्यहाँका ढुङ्गा अत्यन्त प्रचुर मात्रामा सम्भावना भएको नगरपालिका हो त्यो बेलुका, अत्यन्त ठुलो जङ्गल भएको ठाउँ, ढुङ्गा गिटी प्रशस्त भएको ठाउँ, त्यसलाई व्यवस्थापन गर्ने ठाउँमा अलिकति उहाँ सेटिङमा केही व्यावसायिक साथीहरूको निगरानीमा रहनुभयो, उहाँहरूको अन्यलतामा फस्नुभयो। त्यसले गर्दा बेलुकाको पनि इज्जत गयो। बेलुकाले त्यो व्यवस्था गर्न सकेन। आज ठुलो त्यो बेलुकाको विकासका लागि त्यो राम्रो हुन सक्थ्यो।
भनेपछि भोलिका दिनहरूमा बेलुका नगरपालिकाको नेतृत्व गर्ने, त्यसका लागि अहिले नै भोटर्स र सङ्गठनलाई सशक्त बनाउने योजनाका साथ तपाईँ अगाडि आउनु भएको छ।
हजुर, यो बिल्कुल हो, ठिक हो, म लागिरहेको छु। जुन दिन चुनाव हारेँ म, त्यो चुनावमा मैले पाएको परिणामलाई मैले सहर्ष स्वीकार्दा भोलिपल्टैदेखि मेरा कमी के रहेछन्, बेलुकाको वास्तवमा स्रोत के रहेछ, कसरी पहिचान गर्नुपर्छ भन्ने कुरामा म निरन्तरता दिइरहेको छु।
हस्, आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा अहिले मसँग बेलुका नगरपालिकाका नेपाली कांग्रेस नगर समितिका उम्मेदवार प्रत्याशीको रूपमा रहनु भएको छ। उहाँ हुनुहुन्छ अशाेक कार्की। उहाँसँगको कुराकानीलाई निरन्तरता दिँदैछु। अशोकजी, अब हामी जाउँ नेपाली काङ्ग्रेसको नगर सभापतिको निर्वाचनतर्फ। निर्वाचन अब अहिले तपाईँलाई लागिरहेछ, भोट माग्ने क्रममा, सङ्गठन विस्तार गर्ने क्रममा सशक्त रूपले लाग्नु भएको छ। अहिलेको व्यस्तता चाहिँ के छ, के के गर्दै हुनुहुन्छ?
एउटा त अलिक अन्यलता पनि भयो। हामी 27 गते नै हाम्रो क्लियर भइहाल्थ्यो, त्यो हामीसँगको ऊर्जा मजाले उम्लिएको थियो। तर अब हाम्रो प्राविधिक हिसाबले केन्द्रीय अधिवेशनले नै प्रभाव के पार्यो भने केही जिल्लामा बाँकी छ, केही समस्याहरू छ, कहीँ विवाद छ। यसले गर्दा सबैलाई सबैलाई एकचोटि लाने हिसाबले 9 गतेलाई सारेकाले थोरै हाम्रो स्पिड चाहिँ कम भएको छ। तर हामी सम्पर्कमा छौँ। नगरपालिका अहिले हाम्रो सानो नगरपालिका पनि हो, हाम्रो चाडा भिडिसीको मर्ज भएर एउटा नगरपालिका भएको छ, बेलुका नगरपालिका। हामीसँग लगभग 1054 मात्रै क्रियाशील सदस्य हुनुहुन्छ, जसमध्येबाट हाम्रो अहिले सबैलाई आरक्षण सिट गरेर 147 जना 9 वार्डबाट प्रतिनिधि भएर आउनु भएको छ, क्षेत्रीय प्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसमा चाहिँ नि सभापति पनि अधिकार भएकाले 9 वार्डका वडा सभापति र क्षेत्रीय प्रतिनिधि गरेर हाम्रो 147 जना भनेपछि हामीसँग
मतदाताहरू 147 भयो। हजुर,
भनेपछि उहाँहरूसँग मैले त्यत्रो लामो चाहिँ नि भोट मागिराख्नुपर्ने अवस्था देख्दिनँ, किनभने निकै लामो समयसम्म उहाँहरूसँग काम गरेको छु। मैले नेपाली कङ्ग्रेसको 2046 पछि निरन्तर म बेलुकामा छु, हरेक दुःख सुखमा भन्छ नि बात्ताको चाहिँ नि जन्ती मर्दाको मलामी पनि हामी छुटेका छैनौँ हरेक घरमा प्रायः जसो। भनेपछि त्यहाँका दुःख सुखमा हरेक घटनाहरूमा हाम्रो उपस्थित छ। र नेपाली काङ्ग्रेसको सङ्गठनमा म आफूले बुझेअनुरूप मलाई लागेको छ, मैले विद्यार्थी हुँदै मैले सिक्की परसाईको एउटा किताब हेरेको थिएँ, आजको सरल राजनीति भन्ने, त्यसमा अत्यन्त सटिक र बुझ्ने भाषामा लेखिएको छ र त्यो मैले अलिअलि बुझेको छु। र नेपाली कांग्रेस हामी बिपीको समाजवादलाई अँगाल्दै वास्तवमा हाम्रो दूरदराजमा रहेका साथीहरूको दैनिकी सामाजिक कुरालाई हामीले चाहिँ नि बढी सम्बोधन गर्नुपर्छ। अब भाषणले म यति वर्ष जेल गएँ, मेरो बुवा यति वर्ष जेल बस्नुभयो, पञ्चायतमा यो गऱ्यौँ, राणालाई यो गऱ्यौँ, त्यो इतिहासमा छ। त्यो पनि कालखण्डमा कहिलेकाहीँ हामीले चाहिँ नि कार्यक्रममा देखाउनुपर्छ, खालको साथीहरूलाई बुझाउनुपर्छ। तर सधैँ त्यही भाषण गरेर अब हामी जनता पक्षमा जान सक्दैनौँ।
हजुर, अहिले तपाईँसँगै नेपाली कांग्रेस नगर समितिको उम्मेदवार चाहिँ कतिजना छन्?
अहिले मेरो एकदम आदरणीय दाई बाबुराम थापा, जो मेरो सहयोगी धेरै मसँग लामो समय काम गर्नुभएको र म मेयर उठ्दै गर्दा वडा नम्बर 3बाट वडा अध्यक्ष पनि हुनुहुन्थ्यो र एकजना मेरो भाइ वडा नम्बर 4 का प्रेम अधिकारी भन्ने साथी हुनुहुन्छ, उहाँ आफू पनि जुधारु साथी, निडर प्रवक्ताको रूपमा हामीले उहाँलाई ल्याएका छौँ। उहाँ साथी उठ्नु भएको छ। मैले अनुरोध पनि गरिरहेको छु, अझै समय छ, कृपया सर्वसम्मत गर्नुहोस्। मैले तपाईँहरूलाई सम्मान गर्ने नि हो, तपाईँहरूलाई लिएर जाने नै हो। तर यो अहिलेको परिस्थिति, यहाँको बेलुकाको राजनीतिक परिस्थिति हेर्दा यहाँको राजनीतिक माग भयो
यो सर्वसम्मतको कुरा लिएर आउनुभयो। वास्तवमा प्रजातन्त्रमा अहिले पनि कुरा उठ्यो, निर्वाचन अत्यन्तै महत्त्वपूर्ण कडी र सुन्दर पक्ष पनि हो। त्यसमा पनि सर्वसम्मत गर्न सक्यो भने त धेरै राम्रो हो।
धेरै राम्रो।
यो सर्वसम्मत गर्ने क्रममा तीनजना तपाईँहरू उम्मेदवार हुनुहुँदो रहेछ। कारणवश तपाईँले यो उम्मेदवारी छोड्नु पर्यो भने सक्नुहुन्छ?
त्यो एउटा कुरा यस्तो भयो, त्यो पनि समझदारीमा म चाहिँ छोड्दिनँ, तिमीले छोड भन्ने समझदारी होइन नि, होइन। तर भयो के भने हिजोको अहिलेको निवर्तन भनौँ, अहिले हामी त्यो रिजर्भ भएको छैन। बेलाका नेपाली कांग्रेस बेलका कङ्ग्रेस जुन कार्य समिति छ त्यसको अलिकति पार्टी सङ्गठन गराई, अलिकति कार्यकर्ताप्रतिको उत्तरदायित्व त्यो नभएकाले हामी तिनैजना साथीहरू एक ठाउँ रहेर त्यो कार्य समितिको विरुद्धमा भने बेला बेलामा हामी जगजाउने काम गर्थ्यौँ। मिटिङ बस्न सकेन, पूरक मिटिङ कहिले हुन सकेन, पार्टीले अवलम्बन गर्नुपर्ने कार्यक्रम हुन सकेन। अहिले हामी सत्तामा छैनौँ, प्रतिपक्षमा छौँ। नगरमा स्थानीय सरकारले गरेका ज्याजती भ्रष्टाचारका बारेमा बुलन्द आवाज उठाउनुपर्छ भन्दै गर्दा कता कता त्यो कार्यसमिति चुकेको हो कि भनेर हामीले आन्दोलन गर्दै गर्दा हामी तिनैजना साथीहरू एक ठाउँ छौँ। हिजोसम्म एक ठाउँ थियौँ, अहिले पनि एक ठाउँ छौँ।
यो अहिले जुन नेपाली कांग्रेस नगर सभापतिको उम्मेदवारीको निर्वाचन भइरहेको छ, तर यो नेपाली काङ्ग्रेसको आन्तरिक जस्तो देखिए पनि यो आन्तरिक होइन, यसले बेलका नगरपालिकाकै भाग्य र भविष्यलाई पनि निर्धारण गरिरहेको छ।
हजुर हजुर।
त्यसले मलाई लाग्छ बेलकावासीहरूले पनि यसलाई महत्त्वको साथ लिएको छ। अब तपाईँले उम्मेदवारी दिँदा रहँदाखेरि तपाईँको एजेन्डा चाहिँ के हो त चुनावी?
अब मैले भने नेपाली कांग्रेस संस्थागत हुनुपर्छ, पार्टी संस्थागत हुनुपर्छ र दूरदराजमा रहेका साथीहरू बेलुकावासीहरूलाई सम्बोधन गर्नुपर्छ। हिजो काङ्ग्रेस मात्रै हामी थियौँ, जितिनौँ नि त। काङ्ग्रेस मात्रैको लागि सङ्गठन होइन, बेलुकावासीको लागि हामी सङ्गठन गर्ने। नेपाली कांग्रेस के हो त? नेपाली कांग्रेस कस्ता काम गर्दो रहेछ त? जनताप्रति कति उत्तरदायी गर्दो रहेछ भन्ने कुरालाई हामीले चिर्नुपर्छ। र अहिले बिचमा अलिकति हाम्रो बिचमा रहेको यो अहिले कार्य समिति बिचमा र अहिले गरेका व्यवहारले काङ्ग्रेसको सङ्गठन अलिकति खच्किएको छ। हेर्दाखेरि काङ्ग्रेसमय छ देखिन्छ जनताहरूले वास्तवमा, किनभने अहिलेको प्रतिपक्ष काङ्ग्रेसले जुन भूमिका खेल्यो र सत्ता पक्षले गर्नुपर्ने काम गर्न सकेन। त्यो नगर्दै गर्दा काङ्ग्रेसले त्यतिकै जिम्मेवारी, प्रतिपक्ष त्यतिकै भूमिका खेल्नु पऱ्यो नि। त्यो अलिकति हामी खेल्न नसकेको कारणले अझ हामी कमजोर हुने हो कि भन्ने हिसाबले पनि मैले भनेको भने म जिल्ला क्षेत्रको तयारी गर्दै गर्दा पहिले म जिल्ला क्षेत्र सभा दुईचोटि उठिसकेको मान्छे, म जिल्लाको तयारी गरेको मान्छे, म किन नगरमा आएँ भन्दाखेरि हामी त्यो कार्यकर्ता अब गाउँ बस्नुपर्छ, नेपाली कांग्रेस तलबाट मजबुत हुनुपर्छ भन्ने हिसाबले मैले वडामा पनि मैले कहीँ हस्तक्षेप गरिनँ। साथीहरू, तपाईँहरू अहिले 15 जना प्रतिनिधि आउँदै हुनुहुन्छ, आरएसएस सहित 19 जना, कहीँ 18 जना, कहीँ 17 जना हुनुहुन्छ। त्यो साथीहरू कसैलाई हराउन जिताउन नआउनुहोस् है। तपाईँहरू भोलि वडामा, नगरमा, क्षेत्रमा, जिल्लामा, प्रदेशमा, केन्द्रमा पनि प्रयोग गर्छु भन्ने आँटले आउनुहोस्। त्यो आवश्यक साथीहरू आउनुपर्छ। र जो साथी कोही त्यस्तो साथीहरू भोलि चुनावै हुँदा त छुट्न सक्नुहुन्छ, त्यस साथीहरूलाई सर्वसम्म ल्याउनुपर्छ। हो, प्रजातन्त्रमा सबभन्दा राम्रो त चुनावी प्रक्रिया नै हो, तर कहिलेकाहीँ सहमति पनि राम्रो आधार हो। सहमति भएन भने, अलिकति सहमति गर्न सकिएन भने फेरि नेपाली कांग्रेस मैले यहाँलाई भन्नै पर्छ, अलिअलि अब मेरा र तेरा छ, राम्रो होइन हाम्रो पनि छ, यसलाई पनि चिर्नुपर्छ हामीले भन्ने कुरामा पनि मैले साथीहरूलाई विनम्र साथ सर्वसम्मत धेरै ठाउँमा गरायौँ। धेरै ठाउँमा कहीँ कहीँ चुनाव सभापतिको चुनाव भयो, एउटा वार्ड 9 नम्बर वार्डमा त चाहिँ केही चुनाव पनि भए। त्यो कारणले अब चुनावलाई पनि सहर्ष स्वीकारेर भोलि काङ्ग्रेसभित्रको नि आन्तरिक पनि हो नि यो, हामी अन्य पार्टीसँग लडिरहेको छैनौँ, हामीभित्र लडिरहेको छौँ।
हो।
र म मेरो चाहिँ क्षमता के रहेछ, कार्यकर्ताले मलाई डिस्काउन्ट के रहेछ त्यो पनि थाहा हुन्छ, मलाई तौलिने, मलाई आफूलाई हेर्ने पनि प्रक्रिया जानुपर्छ।
अरू दुईजना साथीहरूसँग सहकार्य गर्दै अगाडि बढ्दाखेरि तपाईँको जित्ने आधार चाहिँ के छ?
हजुर, जित्ने आधारमा त मैले भनिगएँ, एक त म नेपाली कङ्ग्रेसमा उहाँहरूभन्दा निकै लामो, उहाँहरू बाबुरामजी त उहाँ भर्खर चाहिँ रिटायर भएर आउनुभएको, नेपाल प्रहरीमा अधिकृत लेभलमा जागिर खाँदै गरेको मान्छे, त्यो लेभलमै म जिल्लाको राजनीति गर्दै थिएँ। अब हाम्रो प्रेमजी, प्रेम भाइ, उहाँ विद्यार्थी राजनीतिबाट आउनुभएको मान्छे, तर उहाँसँग पनि मैले बसेर काम गरिरहेको छु, उहाँभन्दा पनि निकै लामो समय मैले काम गरिरहेको छु। त्यसले गर्दा उहाँहरूले सबैले मलाई आदर गर्नुहुन्छ। पहिलो कुरा, हिजो उहाँहरूले मलाई नेता मानेर मेयरको उम्मेदवार दिएर हिँड्नु भएको मान्छे भएकाले मेरो त्यो चाहिँ नि मेयर लड्दै गर्दा जुन साथीहरूले अहोरात्र खट्नु भएको छ, अहिले त्यो हारलाई उहाँहरूले अहिले पनि आत्मसात गरेर आँखाभरि आँसु र दर दिनुभएको छ, त्यो साथीहरूले अबको प्लेटफर्ममा अशाेक कार्कीलाई भोलि मेयर जिताउनुपर्छ, भोलि मेयरमा लड्ने मान्छे यही हो, मान्छे अहिलेदेखि प्लेटफर्म पार्टीमा पायो भने पार्टीबाट पनि उसले बुझ्न पाउँछ है भन्ने मुख्य आधार त्यो पनि हो। मेरो दैनिकी जुन चुनाव लडिसकेपछि, स्थानीय चुनावमा म परास्त भइसकेपछि मैले लगभग लगभग 24 घन्टाभन्दा बाहिर उदयपुर बेलुका छोडेर गएको छुइनँ, म निरन्तर यहाँ छु, किन मैले ती साथीहरूको समस्यालाई हेर्नुपर्छ, मैले समाधान गर्नुपर्छ भनेर उहाँहरूसँग निरन्तर मेरो सम्पर्क पनि छ। हरेक सामाजिक, आर्थिक, त्यहाँका राजनीतिक गतिविधिमा म राजनीति मात्रै भन्दैन, म त्यहाँको सामाजिक प्राणी पनि हुँ, म सामान्य एउटा चाहिँ उद्यमी पनि हुँ, म चाहिँ एउटा माछा व्यावसायिक पनि छु। र त्यो किसान मैले चुनाव हार्दै गर्दा मैले भाषण गरेर होइन, यहाँ त अधिकांश किसान छौँ, 90% किसान छौँ, किसानलाई केले सम्बोधन गर्ने भन्दा किसानमुखी कार्यक्रम ल्याउनुपर्छ भन्दा मैले यसो हेरेँ माछामा राम्रो देखेँ, हामी व्यवसाय पनि हुनु पऱ्यो, ल्याएर मैले माछा बाँड्ने त होइन, माछा खुवाउने त होइन, मैले एउटा उत्पादन गरेर किसानको मागलाई सम्बोधन गर्न सकेँ उचित मूल्यमा राम्रा जातका भने त्यो बेलुकालाई चाहिँ माछाबाट आयातित काम गर्न सक्यो भने त्यो पनि एउटा पहिचान हो भनेर अहिले सरकारको पनि कार्यक्रम छ कृषिमा अत्यन्त अनुदान आएकाले हजारौँ साथीहरू अहिले चाहिँ उदयपुर जिल्लामा माछा व्यवसायी हुनुहुन्छ, पोखरी खोल्नु भएको छ। र मैले आफूले माछा पाल्दै गर्दा अहिले भुरा उत्पादन गर्छु, 7 प्रजाति 8 प्रजाति माछाहरू मेरोबाट उदयपुर जिल्ला मात्रै होइन, सुनसरी, पहाड खोटाङ, भोजपुर, झापा, सुनसरी, के अरे यता सिराहासम्म, भोजपुरसम्म त्यहाँबाट साथीहरू लानुहुन्छ। र त्यसले पनि म कहिलेकाहीँ उहाँहरूसँग प्रत्यक्ष उहाँहरूको कृषिमा जाने माछा पोखरीको बारेमा म अलिकति प्राविधिक पनि सिक्दैछु, म सिक्दै पनि छु।
अब राजनीति हुन त भाषणमा आधारित हुन्छ, सिद्धान्तमा आधारित हुन्छ भन्छ, तर अहिले पछिल्लो चरणमा गएर काम नै महत्त्वपूर्ण रूपमा आएको छ। अब तपाईँले नगर सभापति हुनुभयो भने बेलका नगरपालिकाको नेपाली काङ्ग्रेसको के के गर्नुहुन्छ, 1 2 3 4 भनेर एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो भने भोलि यसैलाई हेरेर हामीले मूल्याङ्कन गर्न सक्छौँ।
राम्रो राम्रो कुरा सरले उठाउनुभयो। वास्तवमा प्रतिबद्धता हामीले भन्नै पर्छ। म नेपाली कङ्ग्रेसको सभापति हुँदै गर्दा, बेलका नगरपालिकाको नगर समितिको सभापति हुँदै गर्दा पहिलो कुरा त पार्टीलाई संस्थागत विकास गर्छु। पहिलो कुरा पार्टीको अवस्था के छ, यसको भातृ सङ्गठन हाम्रो धेरै छ, दर्जनौँ भातृ सङ्गठन छ, नेवी सङ्घ छ, जहाँ चाहिँ हाम्रो पहिलो सुरुवात हाम्रो चाहिँ उनी हो, तरुण दल छ, महिला सङ्घ छ, थारू सङ्घ छ, जनजाति लगायतका धेरै हामीसँग दर्जनौँ भातृ सङ्गठनहरू छ।
तरुण दल छ होला।
त्यसलाई सशक्त बनाएर लाने हो। र नेपाली कङ्ग्रेसका तल्लो स्तरका कार्यकर्ताको मूल्याङ्कन सबभन्दा अहिले पार्टीमा देखेको मूल्याङ्कन छैन। साथीहरू खटिराख्नु भएको छ। मेरो बाजदेखि म काङ्ग्रेस भन्नुभएको छ, काङ्ग्रेसको नाममा कसैले विरोध दुरुक्क उठ्न सक्ने खालका अहिले पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तर उहाँहरूप्रति उचित मूल्याङ्कन गरिनौँ, उहाँहरूको चाहिँ स्वाभिमानलाई हामीले कहिले पनि चाहिँ आधार गर्न सकेनौँ। त्यो कुरा नै पहिलो कुरा हो। काङ्ग्रेसलाई हामीले अब सधैँभरि काङ्ग्रेस यो भनेर पढाइराख्नु पर्दैन, काङ्ग्रेसमा धेरै जानकारी छ। तर भएका कार्यकर्तालाई कसरी संरक्षण गर्ने, यसलाई संस्था विकास कसरी गर्ने, स्कुलिङ पनि वास्तवमा अहिले हेर्नुहोस् कम्युनिस्ट र काङ्ग्रेसमा फरक छ। कङ्ग्रेस बिपी कङ्ग्रेस टिकेको छ, तर तपाईँले हेर्नुहोस् कम्युनिस्टहरूमा उनीहरूको मिटिङ भनेका छन्, लेभी ल्याएका छन्, ट्रेनिङ गरेका छन्, आदेश हुन्छ, अर्डर हुन्छ, यसो गर्ने तँलाई कारवाही हुन्छ। काङ्ग्रेसमा त्यो छैन। त्यो भएकाले उनीहरू अहिले पनि कङ्ग्रेसको सङ्गठन दर भएर गएको छ। गफ चाहिँ हामी चाहिँ नि सर्वहारा भनेको छ, झोलामा सातु बोकेको भने छ, सबभन्दा ठुला गाडी, सबभन्दा ठुलो महल कम्युनिस्ट साथी। अहिले हेर्नु भने देशभरिमै कङ्ग्रेस र कङ्ग्रेस छुट्याउने हो भने आर्थिक पाटोमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ।
हजुर, एउटा कुरा नि, अब यहाँले सङ्गठनको कुरा लिएर आउनुभयो होइन, एउटा वैयक्तिक योग्यता अथवा दक्षता र पहिचान हुन्छ र चुनाव जित्ने कुरामा वैयक्तिक भन्दा पनि सङ्गठनात्मक शक्तिको पनि ठुलै महत्त्व राख्दछ।
हो हो हो,
त्यसमा पनि नेपाली काङ्ग्रेसको सङ्गठन चाहिँ अलिक कमजोर छ भन्छ होइन, क्याडर्सको रूपमा चाहिँ रहेको छ नेपाली कांग्रेस। अनि अर्को आरोप के छ भन्दाखेरि जब जब चुनाव आउँछ नेताहरू सङ्गठन गर्नतिर लाग्छ, समितिहरू बनाउनतिर लाग्छ, अनि गाउँ गाउँमा घर घरमा पुग्नतिर लाग्छ, अरू बेला चाहिँ वास्तै गर्दैनन् भन्छन्। त्यसमा पनि काङ्ग्रेसलाई त्यो प्रकारको आरोप बढी छ। तपाईँ पनि यो चुनावको बेलामा चाहिँ अलिक तात्तिनु भएको कि?
त्यसो होइन भन्नु स्वाभाविक भन्नुहुन्छ, तर अहिले काङ्ग्रेस जति सङ्गठनमा लागेको छ पारदर्शिताका रूपमा हामी चाहिँ मिडियामा ल्याएर गर्दैनौँ। काङ्ग्रेस सङ्गठन त मैले भने नि अब राजनीतिक मात्रै भाषण मात्रै राजनीति सङ्गठन होइन, सामाजिक तवरले, व्यावहारिक तवरले गाउँमा भएका हरेक विकृतिहरू छन् त्यसलाई पनि समाधान गर्नु पऱ्यो नि, त्यो पनि राजनीतिभित्र पर्छ। र सङ्गठनको हिसाबमा तपाईँले भन्नुभयो स्कुलिङको कुरा पनि भइरहेछ, प्रेसिडेन्टको कुरा पनि भइरहेछ, विभिन्न विद्यार्थी सङ्गठन छ, तरुण छ, महिला छ, विभिन्न यी साथीहरूलाई पनि आफ्नो एउटा उ दिइरहेछ। यसमा अलिकति केन्द्रबाट थोरै हामी कमजोर भएको छ। अधिवेशन नै अब केही हाम्रो संस्थाहरूको अधिवेशन नभएको धेरै लामो भएको छ, विद्यार्थी सङ्गठन त्यस्तै छ, तरुण दल त्यस्तै छ र यो केन्द्रमा केही समस्या छ। यसको लागि अब हामीले यो 14 महाधिवेशनले मलाई लाग्छ यसलाई सम्बोधन गर्नुपर्छ र एकदम जुझारु साथीहरू, युवा साथीहरू धेरै यसपल्ट चाहिँ समस्या हुनुभएको छ। यहाँलाई मैले भन्नैपर्छ, नेपाली कङ्ग्रेसको क्रियाशील जति छौँ 14 महाधिवेशनमा के गरेको छ भने नयाँ बनाउन त्यति नै थप गरेको छ। जस्तो बेलुकाको नगरपालिकाको वडा नम्बर 1 मा 200 क्रियाशील छौँ भने नयाँ थप 200 आएछ, त्यसले पक्कै नयाँ युवा आएछ। त्यसले गर्दा पालिकामा, जिल्लामा, क्षेत्रमा, केन्द्रभरि नै त्यति नै युवाहरू आएछ। यसले गर्दा अब युवा नेतृत्व पनि आउँछ र यसलाई संस्था, किनभने अलिकति माथि पुरानो हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ जसले जीवनभर पञ्चायतसँग लड्नुभयो, जीवनभर राजासँग लड्नुभयो, जीवनभर कम्युनिस्टसँग लड्नु भएको छ र अहिले आएर उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। मुलुकलाई, मुलुकमा कङ्ग्रेसलाई यहाँसम्म ल्याउनु भयो, कङ्ग्रेसलाई मात्रै ल्याउनु भएन, मुलुकलाई पनि यहाँसम्म ल्याउनु भएको छ। विभिन्न ठुलो आन्दोलन त गर्दै आउनु भएको छ, ठुल्ठुला परिवर्तन त गर्दै आउनु भएको छ, त्यसको नेतृत्व अहिलेसम्म काङ्ग्रेसले गरेको छ। उहाँहरूलाई सम्मान गर्दै अब नयाँ युवा साथीहरू नेतृत्वमा पुर्याउनुपर्छ र पार्टीलाई संस्थागत गर्नुपर्छ र अलिक क्षमतावान साथीहरू गाउँसँग गएर बसेर हामी यस्ता साथीहरू गाउँमा बसेर राजनीति गर्नुपर्छ। पार्टीलाई
अघि यहाँले भन्नुभयो तपाईँसँगै प्रत्याशीका उम्मेदवारहरू जम्मा तिनजना मध्येमा अब दुईजना अथवा एकजना हुने सम्भावना कतिको छ?
तीनजनाहरू म देखेको छु, मैले देखेको छु। किन यो त आन्तरिक पार्टीको लडाइँ हो नि।
दुईजना हुने अथवा एकजना हुने?
कुनै पार्टी भयो पार्टीलाई छोड्दैन, हामी पार्टी एउटै पार्टी एउटै विचार, तर के छ अलिक काम गर्ने शैलीमा मलाई दिए हुन्थ्यो भन्ने साथीहरूको हो। हामी सिक्छौँ, हामी नयाँ छौँ, तपाईँ माथि गइसक्नु मान्छे भन्दाखेरि कतै अलिकति भोलि सम्बोधन गर्ने क्रममा उहाँहरूले सबैलाई समेट्नुहुन्न कि। एकताको कुरा त मैले गरेको छु, पार्टी सङ्गठनको कुरा गरेको छु। एकचोटि मैले क्षेत्र जिल्ला छोडेर किन आएँ त भन्ने कुराले उहाँले पनि अलिकति ध्यान दिनुभयो भने पक्कै पनि यति मान्छे आयो भोलि यहाँको प्रतिपक्षसँग, अहिले रहेको त अब चाहिँ स्थानीय सरकारसँग, यहाँको काङ्ग्रेसको सम्बोधन, काङ्ग्रेसका जनताका कार्यकर्ताको सम्बोधन र यहाँ रहेको सबै साथीलाई समेटेर लान सक्छ भन्ने कुरामा उहाँहरूले विश्वस्त हुनुभयो भने सर्वसम्म हुनसक्छ।
भनेपछि अहिले तिनवटा प्यानल बनेर अहिले चुनावी मैदानमा आउनु भएको छ।
त्यो प्यानल पनि छैन, प्यानल भन्नाले केन्द्र जिल्ला क्षेत्रको प्यानल पनि होइन त्यो। मैले भने हामी आन्तरिक अभ्यास गर्ने क्रममा हामी पनि सहयोग थियो हाम्रो लोकतन्त्र।
तपाईँले आफ्नो टिममा कस्ता कस्ता साथीहरू राख्नु भएको छ, को को हुनुहुन्छ?
साथीहरू मकमा उहाँहरू पनि मेरो टिमको साथीहरू मैले आइदिनु हो भने मैले आउनु गरिरहेको छु।
हजुर
र अहिले मेरो उपसभापतिमा हामी चाहिँ अत्यन्त भौगोलिक, हामी मिनी नेपाल पनि भन्छौँ बेलकालाई, उदयपुर जिल्ला त्यस्तै छ र बेलका अझ त्यस्तै छ।
हजुर
त्यहाँ पहाड पनि छ, तराई पनि छ, विभिन्न जात जाति छौँ, हामी मधेसका पनि छौँ, पहाडका पनि छौँ। त्यसले गर्दा मैले मेरो उपसभापतिमा बेलका नेपाली कांग्रेस नगरको चाहिँ यो हुन आएको 14 महाधिवेशनमा मेरो टिममा अहिले राजेन्द्र तामाङ उपसभापति हुनुहुन्छ, त्यस्तै गरेर गोपाल माझी उपसभापति हुनुहुन्छ, अत्यन्त जुधारू महिला चाहिँ माया ओली सचिवमा हुनुहुन्छ। अब हाम्रो चाहिँ सबै बेसलाई समेटमा थारूको त्यत्तिकै महत्त्व भएकोले प्रकाश चौधरी सचिवमा हुनुहुन्छ, कोषाध्यक्षमा देवेन्द्र राई पहाडतिर ल्याएका छौँ है। त्यहाँबाट युवा जुधारू चाहिँ एउटा चाहिँ सन्तोष थापा भन्ने के अरे सहजमा राखेका छौँ। भनेपछि यसरी टिम मिलाएका छौँ, सबै क्षेत्र भूगोल जातलाई समेटेर जुधारू पार्टीमा लागिरहने, निरन्तर लागिरहने र अहिलेसम्म पार्टीको बारेमा उहाँहरूलाई कुनै पनि आक्षेप लाग्न नसक्ने साथीहरू उठाएको छु। यो अनुहारले नै उहाँहरूले अहिले सबैले धेरै बधाई भनिसक्नु भएको छ, शुभकामना भन्नुभएको छ। मैले त्यो साथीहरू पनि यही टिममा आएर बसौँ, तपाईँहरूलाई कोही क्षेत्र, कोही जिल्ला, कोही यहीँ नगरमा मसँग आएर बसेर काम गरौँ, भोलि सकिन्छ। मैले देखेको धेरै भन्दैन, म 6 महिना 1 वर्ष भन्दैन, 1 महिनामा बेलुका कङ्ग्रेस सबै वार्डमा झन्डा फरफराउनेछ, सबैको आफ्नो कार्यालय हुनेछ र संस्थागत विकास सुरु हुन्छ। कार्यको मूल्याङ्कन, पार्टीको नियमित मिटिङ हुनुपर्छ, छलफल हुनु पऱ्यो, भएका समस्याहरू त्यो वार्डमा के छ। अहिलेको सरकार हामीको दुईवटा वार्ड बाहेक बाँकी वार्डहरू साथीहरू हुनुहुन्छ, हाम्रो प्रतिपक्ष साथीहरू हुनुहुन्छ। पछि उहाँहरूले गरेको काम के छ, काङ्ग्रेसलाई पनि सम्बोधन हुने खालको छ कि उहाँहरूले आफ्नो अनुकूल कार्यकर्ता मात्रै आफ्ना कार्यकर्ता पोस्ने थाल्नु भएको छ, यसको बारेमा कुरा उठाउनुपर्छ, वार्डबाट आउनुपर्छ, टोलबाट आउनुपर्छ। अझ म त भन्छु हरेक वार्डमा 20 देखि 40 वटासम्म टोल समिति छ, त्यो टोल समितिमै आफ्नो कार्यालय हुनुपर्छ, पार्टी त्यसरी जानुपर्छ, सबैलाई जिम्मेवारी दिनुपर्छ, मूल्याङ्कन हुनुपर्छ र त्यहाँ भएका गतिविधि विकासको बारेमा छलफल गर्ने, यसलाई संस्थागत विकास गर्ने, राम्रा खाले कार्यक्रमको बारेमा क्षेत्र जिल्ला केन्द्रबाट प्रशिक्षण ल्याएर प्रशिक्षण गराउने, त्यो खालको चाहिँ काङ्ग्रेस, म काङ्ग्रेस हुँ, काङ्ग्रेसले गलत गर्नु हुँदैन, म यहाँको चाहिँ सिपाही हुँ बिना वर्दीको, त्यसले गर्दा मसँग ठुलो जिम्मेवारी छ भन्ने खालको बोध चाहिँ वार्ड स्तरका कार्यकर्ताले गराउनुपर्छ। त्यो प्रतिबद्धता मसँग छ।
हजुर। अशोकजी, निकै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। वास्तवमा राजनीति भनेको पार्टी पोलिटिक्स अथवा सिद्धान्त निर्माण गर्ने मात्रै होइन, स्थानीय स्तरबाट त्यहाँको जीवन स्तर उकास्नका लागि के गर्नुपर्छ भन्ने कुरा सँगै लाग्ने यहाँको जुन धारणा छ र किसानै भएर किसानसँग काम गर्ने होइन, व्यापारै गरेर व्यापारीसँग काम गर्ने र व्यक्तिको जीवन स्तरलाई माथि उठाउने कुरा यहाँले राख्नु भएको छ होइन, यो अत्यन्तै सुन्दर पक्ष भएको छ। अनि हिजोको दिनमा नेपाली काङ्ग्रेसको प्रत्याशी तपाईँ यो त्यो पछाडि जतिखेर तपाईँ पराजय हुनुभयो त्यस पछाडि चाहिँ समुदायमा कसरी काम गर्दै हुन्छ?
हजुर, म चुनाव लड्दै गर्दा मेरो आफ्ना पनि सपना थिए, काम गर्ने जोस जाँगर थियो। म कहीँबाट आएर तुरन्त चाहिँ मेयर लडाए होइन, मैले लगभग लगभग 25 वर्ष क्षेत्रमा लगानी, राजनीतिक लगानी गरेँ मान्छे। म पेसाले राजनीति लेख्ने मान्छे थिएँ। मैले 71 सालमा मात्रै वास्तवमा पेसा चाहिँ होइन रहेछ राजनीति, मैले केही गर्नुपर्छ, अशाेक कार्की के हो त, उसको पृष्ठभूमि के थियो भन्ने खालको लाग्यो। मैले यसो हेरेँ, मेरो बुवा किसान, मेरो परिवार किसान, अनि हामीले पनि केही काम गरौँ। अब सधैँ पुरानो हिसाबले किसान खेती गरेर मात्र त हाम्रो हुँदैन, नयाँ अहिलेको वैज्ञानिक तवरले राज्यले पनि त्यो खालको सोच बनाएको छ, हामी केमा आधारित छौँ। यसरी माछा राम्रो देखेर म एउटा किसानमा लागेँ र त्यो गर्दै गर्दा मेरो परिस्थितिमा म चुनावमा लाग्छु भनेर लागेको थिएँ। अब मलाई प्रक्रियाले 9वटा वार्डमा 5वटा वार्डले निर्विरोध सर्वसम्मत तवरले मेरो नाम पहिलो पठायो। अनि म कसैले टिका लाएर पनि मलाई दिएको होइन, मलाई केन्द्रमा राम्रै चिन्नुहुन्छ। त्यसै पूर्वाञ्चलमा मेयरको टिकट विवाद भएर माथि पुगेपछि टुङ्ग्याउनेमा चाहिँ नि ज्ञानेन्द्रबहादुर कार्की आदरणीय नेता चाहिँ नि हाम्रो एनपी साउथ उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई मैले 9 महाधिवेशन निरन्तर भोट हालेको मान्छे, सम्पर्क रहेको मान्छे, उदयपुर जिल्लाबाट यतिको युवा आएर नेतृत्व गरेको छ भनेर मन जितेको मान्छे। मैले यहाँबाट प्रक्रियाबाट पनि गएँ, उहाँहरूले मलाई राम्रो चिन्नु भएको छ, उदयपुरमा यो सशक्त लागेको छ, केन्द्र जिल्ला गाउँ गरिरहेको मान्छे हो, त्यो युवाले मेयर त मजाले हाँक्छ भनेर उहाँहरूले मलाई टिकट दिनुभयो। प्रक्रियागत, मलाई कसैले चेपेर ल्याएर चाहिँ टिकट दिए होइन, मेरो काम गर्ने शैली र म जन कार्यकाल गरेर मैले के अरे प्रस्ताव गरेर गएको त्यो मलाई टिकट दिँदै गर्दा म जित्छु भनेको थियो। मेरो गल्ती चाहिँ के भयो भने मैले ओभर कन्फिडेन्स भएँ। म नोमिनेसन गर्न आएका दिन सबै पार्टीका कार्यकर्ता एकपट्टि र मेरो कार्यकर्ता एकपट्टि झन् डबल मार्क्स थियो, उहाँ त्यही दिन आत्तिनु। र मैले सरल स्वभावको, म मुसर बस्दैन गरेर त्यत्तिकै सम्मान गरेर बसेर खाने मान्छे, चौधरी समाजमा पनि मैले चौधरी मजाले मैथिली बोल्छु, उहाँहरूसँग त्यत्तिकै समाजमा बसेर काम गर्ने मान्छे, अझ उहाँले ठुलो सम्मान गर्नुहुन्छ। अत्यन्त दूरदराज रहेको बबला र मैनामैनी तपाईँ पारिबाट हेर्न सक्नुहुन्छ, धरानदेखि पारिपट्टि छ, अत्यन्त दुर्गम छ, त्यहाँ भर्खर भर्खर गाडी पुगेको छ हाम्रो प्रयासबाट। त्यहाँका साथीहरूसँग सुख दुःखमा जे पाक्छ त्यहाँको ढेँडो रोटो, अझ त्यहाँका टाँकीका चिउला, त्यो गिठे भ्यागुर, कोदोको पिठो, मकै पिठो त्यही हुन्छ बढी, त्यहाँ धानसान फल्दैन, यता लानु। त्यस्तो ठाउँमा दुःख सुखमा 2046 पछि निरन्तर राजनीति गरेर मान्छे भएकाले उहाँहरूको मन मस्तिष्कमा बस्न सकेको छु। अब मैले प्राविधिक हिसाबले मैले उहाँहरूलाई नेतृत्व गर्नुपर्छ। म स्थानीय सरकारमा मेयरमा जितेर उहाँहरूको जुन दूरदराजमा रहेको भोगिरहेको समस्या मैले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चुनाव लडेँ। र मेरो अब प्राविधिक कारण मलाई जनताको महत्त्वले म हारे होइन, पार्टीभित्रै हाम्रो मत मतान्तर भयो। केही साथीहरू 4-5 साथीहरू मेयरको के अरे आकाङ्क्षा हुनुहुन्थ्यो, आकाङ्क्षा साथीहरूले पाए उड्ने त एउटै हो नि पार्टीबाट दिने, पछि मलाई पाइसकेपछि उहाँहरूलाई मैले व्यवस्था गर्न सकिनँ, विश्वास भयो, सहयोग गर्छु भन्ने भयो। अनि अलिकति क्षेत्र वाइज पनि भयो, अलिकति दक्षिण बेल्टपट्टि पर्छ बेलुका नगरपालिकाको 1 नम्बर वार्ड चाहिँ सप्तरीको छेउमा पर्छ, त्यसले गर्दा बाहेक पर्ने साथीहरूले भूमिका खेल्ने मौका पनि पाउनु पृथक साथीहरूले, र अलिकति त्यसलाई मैले व्यवस्थापन गर्न साथीहरूले कुरा आयो अन्तर्घात भयो के भयो म त्यतापट्टि जान्न केही भएको हो, तर त्योभन्दा पनि मै उम्मेदवार भएपछि त्यहाँको नेता म हो नि, मैले बेला सम्बोधन गर्नु पर्थ्यो, मैले उहाँहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो, त्यो नसकेको म आफ्नै कारणले चुनाव हारेको छु। तपाईँहरू नगर्नुहोस्, यो सुधार्छु म, यो सुधार्छु, आगामी चुनावमा यो घटना हुने छैन, म चुनाव लड्छु भनेर सुधार भनेर म जनता त्यो माने म जनता
गल्ती गर्नुभन्दा गल्ती स्वीकार गर्नु सबैभन्दा ठुलो कुरो हो। आगामी दिनमा सचेर अगाडि बढ्दै हुनुहुन्छ। अब हाम्रो कार्यक्रमको समय सीमा सकिन आँटेको छ होइन, र अब अन्तमा विशेष गरिकन अहिले तपाईँ बेलका नगरपालिका नेपाली कांग्रेस नगर सभापतिको उम्मेदवार भइरहँदाखेरि 147जना मतदाताहरू छन्। यी 147 मतदाताहरूमध्ये अधिकांशले बहुमतले मत दिए भने तपाईँ जित्नुहुन्छ, अरू जसले जेसुकै भने तापनि उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। मैले देखेको त यो हाम्रो आन्तरिक लडाइँ हो, यो पार्टीमा अलिकति को राम्रो मात्रै, सबै राम्रा हौँ, मेरा दुई दुईजना साथीहरू हुनुहुन्छ, सबै राम्रा छौँ, काम गर्ने हो, पार्टीभित्र गर्ने हो। अलिकति सहज चाहिँ के हुन्छ भने सबैलाई म त्यो मान्छे आइसकेपछि मिलाएर लान सक्छु, तपाईँहरूलाई पनि सम्बोधन गर्न सक्छु भन्ने हो। मेरो साथीहरू जो साथीहरू क्षेत्रीय आउनु भएको छ उहाँहरूको मन मस्तिष्कमा अशाेक कार्की बसेको छ, उहाँहरूले हिजैबाट मलाई बधाई शुभकामना दिइसक्नु भएको छ। तर त्यो मात्रै होइन, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु म। जो साथीहरू मसँग भोलि पराजित हुनुहुन्छ, उहाँको पराजित मेरो पनि हुन्छ, किन उहाँलाई मैले बेला समाधान गर्न सक्नु पर्थ्यो। अझै पनि प्रयास हो, अहिले 9 गते चुनाव छ, तबसम्म सायद त म चुनावमा नलगिकन उहाँहरूलाई सर्वसम्मत गर्ने प्रयासमा रहन्छु। भएन भने हामीले आफूलाई पनि त कार्यकर्ता माझ कति रहेछौँ, नजिक रहेछौँ, कति चाहिँ उहाँहरूको अगाडि हामीले काम गर्न सकेका छौँ, त्यो पनि चिन्ने, आफूलाई चिन्ने मौका पनि हो चुनाव। म चुनाव अत्यन्त स्वीकार्ने मान्छे, म मेयरलाई त हारेर त स्वीकार्ने मान्छे, पार्टीभित्रको कुरा अझ स्वीकार्छु। र उहाँहरूलाई पनि मतदाता साथीहरूलाई नेपाली कांग्रेस बेलुकाको भविष्य कोसँग छ हामी तिनजना मध्ये तपाईँहरूलाई थाहा छ, सबैलाई मिलाएर लान सक्ने, अहिलेको परिस्थितिलाई, देशको यस्तो परिस्थितिलाई पनि जसले चिर्न सक्छ, नेपाली कांग्रेस सङ्गठन जसले बनाउन सक्छ, यो सङ्गठन भयो भने अशाेक कार्की भोलि किन चाहियो, भोलि अर्को कोही कुनै बेला रामबार श्यामबार हाम्रो बाबुरामजीमा प्रेमजीमै प्रेम मेयरको टिकट पाउन सक्नुहुन्छ, उहाँले जित्नुहुन्छ। सङ्गठन भए ठिक छ, सङ्गठन भएन भने मै मेयर उठेन के भयो, संसद उठेन के भयो, परिषद उठेन, त्यो त भोलि गर्ने पनि सङ्गठनले हो।
अब अन्तमा नि मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन परेका कुरा केही छन् भने?
वास्तवमा देशको अवस्था अत्यन्त जटिल छ। नेपाली कांग्रेस एउटा यस्तो पार्टी, धरोहर पार्टी अहिले नेतृत्व नेपाली कांग्रेसमा आएको छ र नेपाली जनताले हिजोको अवस्थामा संविधान बनाउँदै गर्दा यो चाहिँ नि अल्पमतले सरकार बन्यो भने चाहिँ नि संविधान कार्यान्वयन हुँदैन होला भनेर चाहिँ नि एमाले माओवादी मिटेको अवस्थामा बहुत ठुलो पार्टी हुनसक्छ है भनेर दुई तिहाईको हाराहारी दिएको पार्टी सरकार बनाएको जनताको अभिमतले बनेको सरकारले वास्तवमा नेपाली जनता र संविधानको मर्म नबुझ्नाले आज यो हालत भएको छ र फेरि नेपाली कांग्रेसको काँधमा यो जिम्मेवारी आएको छ। यो कार्यान्वयन गर्नका लागि नेपाली कांग्रेसको सरकारले हिजो आफूले उठाएका कुराहरूको बारेमा इमान्दारीका साथ प्रस्तुत हुनुपर्छ र हामी 14 महाधिवेशन हुँदै गर्दा नेपाली कांग्रेस केन्द्रबाट पनि अब इमान्दार र मुलुकलाई हाँक्न सक्ने भोलिको अवस्थामा सबै युवाहरूलाई समेटेर लान सक्ने र मुलुकभरि रहेको यो अहिले काङ्ग्रेसलाई एक ढिक्का बनाएर अबको नेतृत्व अब काङ्ग्रेसले गर्नुपर्छ है भन्ने चाहिँ त्यो खालको एउटा परिवेश गाउँसम्म जाओस्, त्यो सन्देश गाउँसम्म जाओस् र केन्द्रीय नेताहरूलाई मेरो आह्वान छ, अनुरोध छ कि उहाँहरूले चाहिँ नेपाली कांग्रेस जहिले पनि निर्णायक पार्टी हो, यस्तो अवस्थामा पनि निर्णायक हुनको लागि 14 महाधिवेशनबाट तलैबाट निर्णायक साथीहरू आउनुपर्छ र केन्द्र निर्णायक साथीहरू अबको सरकार काङ्ग्रेस सरकार हुनुपर्छ र स्पष्ट बहुमत सरकार बनाएर यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। देशको भविष्य अब हामीले आर्थिक क्रान्तिको लडाइँ लड्नुपर्छ। हामीले देशका राजनीतिक क्रान्ति धेरै लड्यौँ, अब राजनीतिक अब आर्थलाई पर राखेर राजनीतिक क्रान्ति लडेर देशलाई चाहिँ नि हामीले समृद्धिकोतिर, विकास समृद्धितिर लानुपर्छ। त्यो अटुटको रूपमा म केन्द्रीय नेताहरू लगायत नेपाली कांग्रेस त्यो त यहीँबाट सुरु हुन्छ, हाम्रो तलैबाट वार्डैबाट सुरु हुन्छ, जहाँ जहाँ वार्डको अधिवेशन भएको छैन वडाका हाम्रा प्रतिनिधि साथीहरू जो क्षेत्रप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यही अटुट साथ तलको साथीहरू जिम्मेवार साथीलाई माथि पठाउनु होला, इमान्दार साथीलाई माथि पठाउनु होला, राम्रालाई पठाउनु होला, हाम्रालाई होइन। काङ्ग्रेस अब सुध्रिनुपर्छ। हस्, धन्यवाद।
हवस्, नमस्कार।
यहाँहरूले मलाई यो समय दिनुभएको छ र प्रस्तुत गर्न पाएँ, आफ्नो कुरा राख्न पाएँ श्रोताहरूबिच। तपाईँ र तपाईँको यो टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ। नमस्कार।
हवस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो थियो कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा आज हामीले बेलका नगरपालिका नेपाली कांग्रेस नगर समितिका उम्मेदवार अशाेक कार्कीसँगको कुराकानी गऱ्यौँ। साँच्चै नै वास्तवमा एउटा राजनीति भनेको देशको मेरुदण्ड पनि हो, राजनीति भनेको देशको मूल नीति पनि हो। राजनीतिमा सुधार आयो भने मात्रै देश विकास हुन्छ र आम जनताले सुख र अमन चयनको सास फेर्न सक्छ। त्यसकारण राजनीतिमा सुधार आउनुपर्छ। यस अर्थमा बेलका नगरपालिकाको नेपाली कांग्रेसको नगर सभापतिको उम्मेदवार भइरहँदाखेरि को सभापति हुन्छ, यसले नेपाली कांग्रेसलाई मात्रै होइन आम बेलका नगरपालिकालाई नै प्रभाव पार्दछ। असल र राम्रो मान्छे चाहिएको छ, हाम्रो मान्छे होइन। र राजनीति कम र समाजसेवा बढी गर्ने र सबै पार्टीहरूसँग उत्तिकै सहिष्णुता कायम गर्न सक्ने व्यक्तिको आवश्यकता अहिले छ। असल नेतृत्वको अभावमा हाम्रो मुलुक बिग्रिँदै गएको अवस्थामा छ। त्यसकारणले असल नेता चुन्नका लागि हामी सबैजनाले बडो होसका साथ काम गरौँ, कसैको लैलेमा होइन, मनभित्रबाट आत्मादेखि नै मतदान गरौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ अनि आजका हाम्रा गेस्ट बेलका नगरपालिका नेपाली कांग्रेस नगर सभापतिको उम्मेदवार अशाेक कार्की र सम्पूर्ण प्राविधिकभित्र बिदा चाहन्छौँ। अनि तपाईँ पनि तपाईँका कुराहरू हाम्रो टेलिभिजन कृति टेलिभिजन मार्फत राख्न चाहनुहुन्छ भने हामी यहाँलाई स्वागत गर्छौँ। हवस् त, नमस्ते।